बारेमा हामी practice. Okay, please. You can make a simple question. ल, हुबाट हामीले कस्तो क्वेसनहरू बनाउन सक्छौँ? इन्ट्रोगेटिभ प्रोनाउन हुनको लागि यो हु डब्लुएच वर्डहरू, WH words should be used before what? Before a verb है त। भर्बको अगाडि प्रयोग गर्नु पर्यो। जस्तो हु, जस्तो हामीले तपाईँ को हो भन्दा हामीले के भन्न सक्छौँ? Who are you भन्छौँ नि, होइन? Who are you, तपाईँ को हुनुहुन्छ?
You.
Who are you. त्यसो वाटबाट बनाउँदा तपाईँ के गर्नुहुन्छ भन्दा what do you do, what do you do. जस्तो तपाईँ कसलाई सहयोग गर्नुहुन्छ भन्दा whom do you help, whom do you या। त्यसै गरेर हुजबाट whose, WHOSE, whose is that house, त्यो घर कसको हो भन्दा हुज is that house भन्छौँ नि हामी। अब यो हुज चाहिँ इन्ट्रोगेटिभ प्रोनाउन हुन्छ। त्यसै गरी why do you learn English, अघि भर्खर हामी सोध्दै थियौँ why do you learn English, तपाईँ इङ्ग्लिस किन सिक्नुहुन्छ? Why do you LERN learn English भन्छौँ हामी। So this why is interrogative pronoun. त्यस्तै गरेर तपाईँ कहाँ बस्नुहुन्छ भन्दै भन्छौँ नि हामीले, where are you from, where do you belong to, अघि हजुरहरूले सोध्दै हुनुहुन्थ्यो where do you BLON Belong to, where do you live, अझै सजिलो भन्दा where do you live, हजुर कहाँ बस्नुहुन्छ।
Where do you live?
सो यसरी यिनीहरू इन्ट्रोगेटिभ प्रोनाउन भनिन्छ। यसलाई हामी डिटेलमा पछि डब्लुएच क्वेसन्सहरू बनाउँदा प्र्याक्टिस गरौँला। अहिले हामीले जस्तो who are you, तपाईँ को हुनुहुन्छ, what do you do, तपाईँ के गर्नुहुन्छ, हुम do you help, तपाईँ कसलाई सहयोग गर्नुहुन्छ, हुज is that house, त्यो घर कसको हो, why do you learn, तपाईँ अङ्ग्रेजी किन सिक्नुहुन्छ भन्दा हामीले why do you learn English भन्छौँ नि, होइन र? सो यिनीहरूलाई हामी इन्ट्रोगेटिभ प्रोनाउन भन्छौँ है त, interrogative pronoun. Okay, please. Next, you can read the Premika ma'am, sorry, any one of you. मैले कसलाई भनेको थिएँ?
म भन्छु सर।
हस् हस्, okay, you can read. ल रिड प्लिज, उनी को हुन्बाट पढ्नुहोस् ल, any one of you.
कसलाई भन्नुभएको सर, म पढौँ?
ल हस्, ल हामीले इन्ट्रोगेटिभ प्रोनाउन र इन्ट्रोगेटिभ एडजेक्टिभ भन्ने पनि छ है फेरि। इन्ट्रोगेटिभ एडजेक्टिभ भनेको कस्तो हो?
Adjective, interrogative adjective.
Interrogative adjective. जस्तो हामीले यो हुजको प्रयोग, फर इक्जाम्पल हामीले हुजलाई यदि
नाउनको अगाडि हुज आयो भने
गर्यो भने एडजेक्टिभ हुन्छ। जस्तै हुजको प्रयोग, जस्तो whose house is that, whose bag is that भन्यो भने यो हुज के हुन्छ होला? हुज ब्याग is that, यसलाई हुजलाई प्रोनाउन भन्न मिल्ने कि नमिल्ने? Whose bag is that
adjective हुन्छ होला।
यो एडजेक्टिभ हुन्छ, हुज ब्याग is that भन्यो भने। जस्तो what is your name भन्यो भने what is your name, What is your name भन्दा this what is pronoun, because is भनेको त नाउन होइन नि त, इज त भर्ब हो।
Pronoun.
सो यस्तो अवस्थामा what is your name भन्दा वाट चाहिँ what is your name, what pronoun, PRONOUN pronoun होइन र?
एडजेक्टिभ।
What pronoun. तर वाटलाई हामीले एडजेक्टिभको रूपमा पनि प्रयोग गर्न सक्छौँ। हुज ब्याग is that भन्यो भने this is pronoun, whose pronoun, PRONOUN pronoun होइन र? ब्यागको अगाडि प्रयोग, sorry adjective, adjective, adjective,
भनेर
adjective,
adjective.
Adjective, यो एडजेक्टिभ हुन्छ। Why adjective? Because bag is, Bag के भयो?
Noun. नाउन।
ब्याग नाउन भयो। सो नाउनको अगाडि प्रयोग गरियो भने एडजेक्टिभ हुन्छ, interrogative adjective. Whose bag is that. अब यसलाई प्रोनाउनको रूपमा प्रयोग गर्दा के हुन्छ? हुज
Which is
whose is that bag, Whose is that bag.
bag.
अब यसको आन्सरमा पनि थोरै फरक पर्छ। माथिल्लो क्वेसनको आन्सर हुज ब्याग is द्याटको आन्सर के हुन्छ? What is the answer? What is the reply? Whose bag is that भन्दा हामीले के भन्नु पर्यो? That is my bag भन्नु पर्यो।
Whose bag is that?
तल।
That is my bag. Whose is that bag भन्दा आन्सर कसरी दिने हामीले? That bag mine.
That bag is
That bag is mine भन्ने है त। यहाँ मास्टरमा माईको प्रयोग हुन्छ। जस्तो नम्बर वानमा माईको प्रयोग हुन्छ, that is my bag. Number two, that bag is mine.
That
That bag is mine. त्यसरी what is that bag is mine. Whose is that bag? That bag is mine. Whose bag is that? That is my bag. What is your name? तपाईँको नाम के हो भन्दा हामीले के भन्न सक्छौँ? My name is भनेर आफ्नो नेम भन्न सक्छौँ। त्यसै गरी नेक्स्ट, वाटलाई हामीले एडजेक्टिभको रूपमा पनि प्रयोग गर्न सक्छौँ। For example, what class do you read? अरू what things did you buy? What fruit do you like भन्छौँ नि हामी। यस्तो अवस्था what pen did you buy अथवा which pain, कहिले काहीँ व्हिचको सट्टामा वाट प्रयोग गर्न सक्छौँ हामीले, होइन?
That is
जस्तो what animal is there, which animal is there नभनेर what animal, जस्तो
What movie do you like?
What mobile do you like. यस्तो अवस्थामा कहिले हामीले वाटलाई हामीले एडजेक्टिभको रूपमा पनि प्रयोग गर्न सक्छौँ।
What movie?
What class, class भनेको त नाउन भयो नि, होइन? What class do you read भन्यो भने हामीले कसैलाई तपाईँ कति कक्षामा पढ्नुहुन्छ भन्दा कहिलेकाहीँ विचको सट्टामा वाटको प्रयोग भइरहेको हुन्छ। सो यस्तो अवस्थामा यो के हुन्छ फेरि?
एडजेक्टिभ हुन्छ।
एडजेक्टिभ हुन्छ। यो पनि हामीले बिर्सिनु हुँदैन। डब्लुएच वर्ड आयो भन्दैमा सधैँ त्यो इन्ट्रोगेटिभ प्रोनाउन हुन्छ भन्ने छैन। Sometimes it becomes interrogative adjective also when it is used before a noun. जस्तो हुज ब्याग is that भन्यो भने whose adjective, whose is that bag भन्यो भने हुज प्रोनाउन हुन्छ। What is your name भन्दा इजको अगाडि वाट आएकोले pronoun, interrogative pronoun. What class do you read, class भनेको नाउन हो। सो क्लास भन्ने बित्तिकै हामीले यसलाई कलेक्टिभ नाउन भन्छौँ। यस्तो अवस्थामा what adjective हुन्छ है त, what adjective हुन्छ। ओके, नेक्स्ट ल, okay, you can read Anju ma'am, you can read.
को हुन्? Who is she? उनको नाम के हो? What is her name? Pronoun. अनि what चाहिँ pronoun. What class do you read? What चाहिँ एडजेक्टिभ भयो। What fruits do you like? What चाहिँ एडजेक्टिभ भयो। अनि तपाईँले कसलाई बोलाउनु भयो? Whom did you call? तपाईँ के चाहनुहुन्छ? What do you want? तपाईँलाई मनपर्ने खाना के हो? What is your favorite food? त्यहाँ के छ? वा
त्यहाँ को छ? Who is there?
which अनि whose is this book? Whose चाहिँ प्रोनाउन भयो। अनि whose book is this? Whose चाहिँ एडजेक्टिभ भयो।
Adjective, good. Whose is this book भन्यो भने एउटै वर्ड पनि प्रोनाउन हुनसक्छ, इन्ट्रोगेटिभ प्रोनाउन, त्यही वर्ड फेरि एडजेक्टिभ पनि हुन सक्दो रहेछ। हुज भनेको कसको, हुज is this book होइन, यो किताब कसको हो, यो कसको किताब हो। यसलाई ट्रान्सलेट गर्दा हुज is this book, यो किताब कसको हो, हुज बुक is this, यो कसको किताब हो। ल नेक्स्ट।
अनि 8 नम्बरमा रिलेटिभ प्रोनाउन, सम्बन्धवाचक सर्वनाम। What, who, whom, that, which, where र हुज।
फेरि पनि डब्लुएच वर्ड आयो नि, किन, कस्तो हो यो सम्बन्धवाचक सर्वनाम भनेको?
खै त सर।
ल अघि पनि what, who, हुम थियो, त्यसलाई हामीले इन्ट्रोगेटिभ प्रोनाउन भन्यौँ हो, इन्ट्रोगेटिभ प्रोनाउन। फेरि पनि यो हु, what, हुम, हुज यिनीहरू फेरि आयो। यस्तो
यिनीहरू बिचमा प्रयोग गरिन्छ कि सेन्टेन्सको जोड्नलाई।
यिनीहरू सधैँ क्वेसनमा मात्रै प्रयोग हुँदैन। जस्तो वाट छ नि, यो वाटलाई पनि हामीले के को रूपमा प्रयोग गर्न सक्छौँ? जस्तो what is your name भन्यो भने के हुन्छ यो?
जेको रूपमा।
What is your name भन्यो भने हामीले तपाईँको नाम के हो भन्दा इन्ट्रोगेटिभ प्रोनाउन हुन्छ है। जस्तो what is your name, what is your name, तपाईँको नाम के हो भन्दा यो क्वेसनमा प्रयोग गरिएकोले what इन्ट्रोगेटिभ प्रोनाउन भयो। यसलाई सधैँ क्वेसनमा मात्रै प्रयोग गरिन्न, यसलाई कहिलेकाहीँ सम्बन्ध दर्शाउनलाई पनि प्रयोग गरिन्छ। जस्तो वाटलाई हामीले
Father.
I don't know what you said, अथवा हामीले I buy a book what I need, I buy a book, मैले एउटा I bought a book भनौँ न होइन,
Yes sir.
अथवा I buy a book, म एउटा किताब किन्छु, what I What I need, जो मलाई आवश्यक छ, जे मलाई आवश्यक छ।
आवश्यक छ।
यो वाटको प्रयोग पनि कसको सट्टामा प्रयोग गरियो? बुकको सट्टामा प्रयोग गरियो नि है।
Yes sir.
I buy a book, म एउटा किताब किन्छु। What I need, जे मलाई आवश्यक छ। सो यस्तो अवस्थामा बुकको सट्टामा वाट प्रयोग गरियो, तर यो क्वेसन हो त? I buy a book what I need भनेको होइन नि, इन्ट्रोगेटिभ सेन्टेन्स त होइन, यो क्वेसन त होइन। सो यस्तो अवस्थामा यो रिलेसन, सम्बन्ध जनाउन, किताब र यहाँ व्यक्ति आईको बिचमा सम्बन्ध जनाउनलाई वाटको प्रयोग गरिएकोले what relative pronoun. जस्तो you can do what you want, you can eat what you
Want.
What you want. हामीले कहिलेकाहीँ you can eat, तिमी खान सक्छौ, तपाईँ खान सक्नुहुन्छ। What you like, तपाईँलाई जे मनपर्छ खान सक्नुहुन्छ। यसरी यहाँ खानेकुरा र व्यक्तिसँग एउटा सम्बन्ध कायम गर्नको लागि होइन, you can it, तपाईँ खान सक्नुहुन्छ। What you like, तपाईँ जे चाहनुहुन्छ, तपाईँ जे मन पराउनुहुन्छ खान सक्नुहुन्छ भन्यो भने यो वाट चाहिँ रिलेटिभ प्रोनाउन हुन्छ। जस्तो कहिलेकाहीँ हुको प्रयोग भन्छौँ नि हामीले, जस्तो who are you भन्यो भने त यो क्वेसन भयो, क्वेसनमा हुँदाखेरि त इन्ट्रोगेटिभ भइहाल्यो होइन र? इन्ट्रोगेटिभ प्रोनाउन भइहाल्यो नि त। Who are you, who are you. ल जस्तो अब हु भनेको जो पनि त हुनसक्छ, हु भनेको जो पनि हुनसक्छ। जस्तो जो भन्दाखेरि the boy who is playing there, who is coming here, होइन, the boy who speaks English, who speaks English, केटो जो इङ्ग्लिस बोल्छ, अरू is my brother भन्न सकियो नि, सकिएन र? सकियो नि त। The boy ब्रदर, हुको अर्थ को नभएर, हुको अर्थ को नभएर जो भन्ने अर्थ लाग्यो भने यो रिलेटिभ प्रोनाउन हुन्छ।
Yes sir. जस्तो
हजुर भन्नुहोस् न ल, के भन्दै हुनुहुन्थ्यो?
जस्तो he is my daughter who reads in he reads in
Is my daughter, she is my daughter who reads in, ठिक छ ल।
Who reads in LKG sir, UKG.
She is my daughter, D A U G H G H T R, daughter who reads in LKG. Good, very nice. यस्तो अवस्थामा who reads in LKG भन्छौँ नि हामी, जो एलकेजीमा पढ्छन्। त्यसैले हुलाई हामीले सधैँ क्वेसनमा मात्रै प्रयोग नगरेर कहिलेकाहीँ यसरी सम्बन्ध दर्शाउनलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। सम्बन्ध दर्शाउन भन्नुको मतलब she is my daughter, उनी मेरी छोरी हुन्, छोरीको सम्बन्ध भयो, छोरीसँगको सम्बन्ध र उनको छोरीको सम्बन्ध अथवा छोरी केसँग सम्बन्धित छिन्? एलकेजी क्लाससँग सम्बन्धित छ। यहाँ पढाइसँग, छोरीलाई यहाँ पढाइसँग सम्बन्ध कायम गरिएको छ। मतलब who reads in class, who reads in LKG भन्दा जसले एलकेजीमा पढ्छिन् भन्दा यो हु अब इन्ट्रोगेटिभ प्रोनाउन हुँदैन, it becomes what? Relative pronoun है त। यस्तो अवस्थामा हु के हुन्छ? रिलेटिभ प्रोनाउन हुन्छ। जस्तो हुमको प्रयोग पनि गर्न सक्छौँ हामीले। फर इक्जाम्पल हुम कसरी बनाउन सकिन्छ? The man, the man whom I, the man whom I
No.
Whom I know is भने पनि हुन्छ। The man whom I K N O W know is your uncle मानौँ न। The man whom I know is your uncle. Whom, the man भनेको मानिस, हुम भनेको जसलाई, I know चिन्छु, म चिन्छु, is your uncle, तपाईँको अङ्कल हुनुहुन्छ, तपाईँको अङ्कललाई म चिन्छु भन्न खोजेको। हुम भनेको जसलाई भयो। कहिलेकाहीँ द्याट पनि प्रयोग गर्न सकिन्छ। द्याट भनेको पनि व्हिचको सट्टामा द्याट हुन्छ। यसमा प्रायः जसो the books लगाउनु पर्छ। The books that पनि भन्न सक्छौँ हामीले, व्हिच पनि भन्न सक्छौँ। यहाँ कहिलेकाहीँ व्हिचको सट्टामा द्याटको प्रयोग गर्न सकिन्छ। The books with that अथवा which I bought yesterday are in the book, are in the room, sorry, are in the room, यो गर्न सकिन्छ। The books किताबहरू that I bought yesterday are in the room, मैले हिजो किनेका किताबहरू कोठामा। So here the books that or which I bought yesterday are in the room भन्यो भने यो द्याट र व्हिच यो दुइटै मध्ये एउटा प्रयोग गर्न सकिन्छ र these are relative pronouns.
कहिलेकाहीँ व्हिचको सट्टामा द्याट, जस्तो that is a book, एउटा मात्रै किताबलाई भन्दा त that is a book भन्नु पर्यो होइन। जस्तो that is a house, that are houses हुँदैन होइन। जस्तो that is a bag, that are bags हुँदैन। तर यहाँ चाहिँ द बुक्ससँग पनि द्याट हुनसक्छ, किनकि यो द्याट भनेको त्यो that is a book भनेको जस्तो द्याट होइन, यो चाहिँ रिलेटिभ प्रोनाउन। द्याटको अर्थ जुन भन्ने हुन्छ है, त्यो भन्ने होइन। द्याट भनेको त्यो होइन, द्याट माने जुन पनि हुन्छ। सो यो अर्को द्याट हो, यो अर्को द्याट हो। त्यो that is a book भने जस्तो द्याट होइन, त्यो द्याट भनेको त त्यो भन्ने हुन्छ। सो यो द्याट भनेको अर्को that, टिएचएटी that. जस्तो बिएनके ब्याङ्क भन्ने
यो द्याट चाहिँ के भन्छ, वस्तुहरूमा मात्र प्रयोग हुन्छ होला नि सर that त?
जुन होइन, यो द्याट जुनसुकै सिङ्गुलर प्लुरल जुनसुकै वस्तुमा पनि प्रयोग हुन्छ यो द्याट होइन, ठाउँमा पनि हुन्छ,
सिङ्गुलर प्लुरलमा त हुन्छ, ठाउँमा हुन्छ। मैले भन्न खोजेँ मानिसमा हुँदैन कि भन्न खोजेँ।
ठाउँमा पनि हुन्छ, मानिसमा हुँदैन, ठाउँ र वस्तुमा हुन्छ। The place which you like is Kathmandu भन्न मिल्छ। The place which you like is Kathmandu. The pen, the book which you bought is new. ठाउँ र वस्तुमा यो द्याटको प्रयोग गर्न सकिन्छ। अर्को द्याट,
अनि हजुरले बनाउनु भएको यो sentence "The books that I bought yesterday are in the room" भनेको यसको नेपाली अर्थ कसरी बुझ्ने सर हामीले?
मैले किनेका किताबहरू कोठामा छन्। किताबहरू जो मैले किने, किताबहरू जुन मैले किने, किताबहरू किने, सुन्नु न, होइन, सुन्नु न, छोड्नु न।
यस्तो हुँदैन, यस्तो सिधा आन्सर सर। I bought I
पहिला हामीले के पढ्दैछौँ?
sir.
रिलेटिभ प्रोनाउन पढ्दैछौँ। पहिला नाउन राख्नु पर्यो the books अथवा the book हुनसक्छ। त्यसपछि द बुकको सट्टामा आउने वर्ड राख्नु पर्यो। प्रोनाउन भनेको त कुनै पनि वर्डको सट्टामा प्रयोग हुने वर्ड हो नि त, नाउनको सट्टामा प्रयोग हुने।
Yes sir.
The books, अब यसमा चाहिँ हामीले द्याट र विच राख्न पर्यो। त्यसपछि I bought yesterday are in the room भनेपछि यसको अर्थ त क्लियर छ नि। The books भनेको किताबहरू, द्याट भनेको जुन अथवा विच पनि राख्न सकिन्छ यहाँ। I bought जुन मैले हिजो किने कोठामा छन् भन्न खोजेको, किताबहरू जुन मैले हिजो किने कोठामा छन्, यस्तो अर्थ लाग्छ है त। नेक्स्ट, अब वेयरबाट बनाउनुहोस् ल हजुरले एउटा। जस्तो वेयर are you, तिमी कहाँ छौ भन्दा त यो इन्ट्रोगेटिभ भयो। इन्ट्रोगेटिभ प्रोनाउनको रूपमा मात्रै वेयर भनेको सधैँ कहाँ भन्ने मात्रै हुँदैन,
कहाँ हुन्छ सर? म भन्छु।
वेयर भनेको जहाँ पनि हुन्छ ल। जस्तो वेयर are you भन्यो भने त ठिक छ, यो इन्ट्रोगेटिभ प्रोनाउन भयो,
I live in Kanchanpur where I was born.
ठिक छ। I live in Kanchanpur where I was born, very nice हो। यस्तो अवस्थामा वेयर चाहिँ जहाँ म जन्मिएँ।
जहाँ म
जस्तो I live in Kanchanpur, good, PHAN PR, I live in Kanchanpur where
In I live in Kanchanpur where I was born.
I was born, जहाँ म जन्मिएँ। I was BORN born भन्यो भने यो वेयर के भयो?
Yes sir.
इन्ट्रोगेटिभ प्रोनाउन भयो कि रिलेटिभ प्रोनाउन भयो है।
जहाँ Yes sir.
ठाउँ कञ्चनपुर र तपाईँसँगको सम्बन्ध जनाउनलाई, कञ्चनपुर र तपाईँको बिचमा एउटा सम्बन्ध कायम गर्नको लागि वेयरको प्रयोग गरियो नि त्यहाँ।
Yes sir.
कञ्चनपुरको सम्बन्ध भनेको तपाईँको जन्मेको ठाउँ हो कञ्चनपुर, तपाईँसँग सम्बन्धित भयो। त्यस कारणले कुनै व्यक्ति र ठाउँको बिचमा सम्बन्ध कायम गर्नको लागि यहाँ वेयरको प्रयोग गरिन्छ भने वेयर रिलेटिभ प्रोनाउन हुन्छ है त। ल यो भयो। Okay, you can read here are some sentences. ल पढ्नुहोस् मनिषा म्याम। मैले एउटा केटोलाई भेटेँ जसले भिख मागिरहेको थियो भन्दा हामीले I met the boy who was begging, जसले भन्दा यसरी हुको प्रयोग गरियो, कसले नभइकन जसले भन्ने अर्थमा प्रयोग गरियो भने रिलेटिभ प्रोनाउन हुन्छ। तिमीले गरेको कामले मलाई दुखी बनायो, what you did made me sad, तिमीले गरेको कामले मलाई दुखी बनायो। यस्तो अवस्थामा वाटको प्रयोग गरिन्छ, what relative pronoun. त्यो मानिस जसलाई म सम्मान गर्छु मेरो अङ्कल हुनुहुन्छ, the man whom I respect is my uncle. So here WHOM whom, जसलाई, जसलाई भन्दा यो रिलेटिभ प्रोनाउन। ती किताबहरू जुन तिमीले हिजो किन्यौ नयाँ छन्, the books that you bought yesterday are new. उहाँ बस्ने जिल्ला कास्की हो, the district where he lives is Kaski है त। यसरी हामीले केही डब्लुएच वर्डहरूलाई क्वेसनमा मात्र नभएर हामीले दुईवटा सेन्टेन्स अथवा हामीले कहाँ नभएर जहाँ भन्ने अर्थमा पनि प्रयोग गर्छौँ भने यसलाई रिलेटिभ प्रोनाउन भनिन्छ। जस्तो त्यो व्यक्ति जसको कपाल सेतो छ मेरो अङ्कल हुनुहुन्छ भन्दा हामीले के भन्ने? The person whose hair is white is my uncle. यस्तो अवस्थामा हुज रिलेटिभ प्रोनाउन हुन्छ। त्यो कसको किताब हो? Whose book is that? त्यो कसको किताब हो?
त्यो किताब कसको? Whose is that book? यो त इन्ट्रोगेटिभ प्रोनाउन र एडजेक्टिभ भइहाल्यो, होइन र? तर कहिलेकाहीँ हामीले हुजलाई, फेरि हुजलाई हामीले यहाँ जसरी यहाँ प्रयोग गऱ्यौँ, त्यो व्यक्ति जसको कपाल सेतो छ मेरो अङ्कल हुनुहुन्छ भन्दा यो रिलेटिभ प्रोनाउन हुन्छ, हुज हेयर is white. ल नेक्स्ट, अब हामी अझै महत्त्वपूर्ण, यो त छँदैछ महत्त्वपूर्ण डब्लुएच वर्डहरूलाई हामीले रिलेटिभ प्रोनाउनको रूपमा पनि प्रयोग गर्दो रहेछौँ, इन्ट्रोगेटिभ प्रोनाउन। ल चन्द्रा म्याम, चन्द्रा बखरल, ल please you can unmute any one of. ल हस् म्याम। ल नेक्स्ट इनडेफिनिट प्रोनाउनको बारेमा please you can read. के हो इनडेफिनिट प्रोनाउन?
अनिश्चयवाचक सर्वनाम।
अनिश्चयवाचक सर्वनाम। Okay, you can read. Someone,
Someone, somebody, someone, somebody, everyone, everybody, no, no, nobody, no, sometime, anytime, no, nothing, all, more, many, हजुर, either, neither.
nobody, none, something, something हो, many, either, neither पनि यसमा पर्छ, Either neither पनि पर्छ यसमा, इनडेफिनिट प्रोनाउनमै पर्छ। आइदर अफ the students, यसलाई आइदर अफ the students यिनीहरू डिस्ट्रिब्युटिभमा पनि पर्छ, neither of the students, either neither डिस्ट्रिब्युटिभमा पनि पर्यो, यहाँ पनि पर्यो। के हो यो खासमा? Someone, somebody, anyone, anybody, everyone, everybody, no one, nobody, none भनेका यिनीहरू पनि प्रोनाउन हो। अब 8 9वटा भयो यो, होइन? Someone, somebody, anyone, anybody, everyone, everybody, no, no one, nobody, none भन्यो भने 9वटा छ। यो 9वटा प्रोनाउन र something, anything, nothing, all, more, many, either, neither, यिनीहरूलाई हामीले इनडेफिनिट प्रोनाउन किन भनेको? अनिश्चयवाचक सर्वनाम। Why? Because when we make sentences using these words, जब हामीले यी वर्डहरू प्रयोग गरेर सेन्टेन्स बनाउँछौँ, यहाँ व्यक्ति चाहिँ अनिश्चित हुन्छ, को हो को हो। जस्तो हामी भन्छौँ नि, कसैले ढोका ढकढकाउँदैछ अथवा ढकढकाइरहेको छ भन्दा हामी के भन्न सक्छौँ? कसैले ढोका ढकढकाइरहेको छ भन्नु पर्यो भने समवान is, right? के भन्छौँ हामीले? Someone is KNOCKING, knocking the door भन्छौँ। अब यहाँ व्यक्ति अनिश्चित, व्यक्ति निश्चित छैन, को को। Someone is knocking the door. जस्तो समवान is there, त्यहाँ कोही व्यक्ति छ भन्दा हामी के भन्छौँ? समवान is there, त्यहाँ कोही व्यक्ति छ। र यो अफर्मेटिभ। छैन भन्दा के भन्ने ल? नेगेटिभ बनाउँदा कसरी बनाउन सक्छौँ हामी? समवान is not there भन्ने हो त? न, हामीले के भन्छौँ? No one is there, no one is there, त्यहाँ कोही छैन।
There,
नेगेटिभमा no one, someone is there, no one is there. अथवा कहिलेकाहीँ
Nobody हुन्न sir, nobody is there.
समवानको भयो, समवानको नेगेटिभ नो वान हुन्छ, नोबडी हुँदैन। नोबडी हुनलाई त यहाँ समबडी is there भयो भने नोबडी is there भन्ने हो। नोबडी पनि हुन्छ, तर यहाँ somebody is there, nobody is there, is anybody there भन्ने हुन्छ। जस्तो इन्ट्रोगेटिभमा हामी जान्छौँ नि, जब इन्ट्रोगेटिभमा हामीले इज गर्नु पर्यो, इज त्यसपछि anyone, right? Is anyone there भन्नु पर्यो। त्यस्तै अफर्मेटिभ वाक्यमा कोही त्यहाँ छ भन्दा समवान is there, कोही छैन त्यहाँ भन्दा नो वान is there, के त्यहाँ कोही छ भन्नु पर्यो भने is anyone there भन्नुपर्छ। Is anyone there, is anyone there भन्नुपर्छ। त्यसरी someone is there, no one is there, is anyone there भन्नुपर्छ है त। यो हुन्छ यो someone affirmative, no one negative, anyone interrogative. अब यो ठाउँमा हजुरले भने जस्तै नोबडी पनि भन्न सकिन्छ, समबडी, नोबडी, एनीबडी पनि भन्न सकिन्छ। जस्तो SOMEBODY, somebody is there, त्यहाँ कोही व्यक्ति छ। अर्को nobody is there, nobody is there, त्यहाँ कोही व्यक्ति छैन। Is anybody there? यसरी समबडी, नोबडी, एनीबडी पनि गर्न सकिन्छ।
यसको नेपाली अर्थ पनि लेखिदिए भए सजिलो हुन्थ्यो सर। समवान भनेको के हो, समबडी भनेको के हो?
अच्छा, तल छ, त्यसलाई इक्जाम्पलमा दिएको छ। समवान, समबडी भनेको यस्तो गाह्रो छैन यो। समबडी भनेको कोही व्यक्ति, समवान भनेको पनि कोही व्यक्ति, अनिश्चित हुन्छ व्यक्ति यहाँ है। अनिश्चयवाचक सर्वनाम भनेको अनिश्चित है। हजुरहरूले नोटमा लेख्न पनि सक्नुहुन्छ, हजुरहरूले त्यहाँ कपीमा लेखिराख्नु भएको छ होला, जुन जुन अर्थ आउँदैन तिनको अर्थ हजुरहरूले लेख्न सक्नुहुन्छ कहिले काहीँ यहाँ छुटेको छ भने पनि। सो समबडी भनेको कोही व्यक्ति, अब नोबडी भनेको यसको ठ्याक्कै मिनिङ कसरी लगाउने? ल समबडी भनेको पनि कोही हुन्छ, नोबडी भनेको पनि कोही, एनीबडी भनेको पनि कोही, तिनटैको अर्थ कोही भन्ने हुन्छ। तर हामीले बुझ्नु पर्यो के भने समबडी भनेको अफर्मेटिभमा कोही व्यक्ति त्यहाँ छ, कोही व्यक्ति त्यहाँ छैन भन्दाखेरि नोबडी होइन, क्वेसनमा जाँदाखेरि एनीबडी हुन्छ।
व्यक्ति त्यहाँ छ भन्नको लागि एनीबडी है।
एनीबडी हो इन्ट्रोगेटिभमा। कहिलेकाहीँ यसलाई अब्जेक्टमा पनि भन्न सकिन्छ। म कसैलाई सहयोग गर्छु भन्दा कसरी भन्ने? म कसैलाई सहयोग गर्छु, I help someone अथवा समबडी भन्न सक्छौँ। म कसैलाई सहयोग गर्छु। अब कसलाई सहयोग गर्ने हो? This is not fixed, निश्चित छैन।
Fix
कसलाई सहयोग गर्ने भन्ने कुरा निश्चित छैन, तर म कसैलाई सहयोग गर्छु, I help someone, जो कोहीलाई पनि सहयोग गर्छु भन्ने सेन्समा I help someone भन्नु पर्यो। अब यसमा खासमा नेगेटिभमा यदि अब्जेक्टको रूपमा भर्बभन्दा पछाडि समवान, समबडी अथवा I help someone, I help no, I help somebody, I help everyone यस्तो पनि भन्न सक्छौँ। जस्तो I don't help, यसमा हामीले I help no one भन्दा पनि हामीले के भन्न सक्छौँ? I don't help है, I don't help गरेर यहाँ एनी वान गर्दा बेटर हुन्छ। I don't help anyone, म कसैलाई सहयोग गर्दिनँ भन्दा I don't help anyone. त्यसै do I help anyone, म कसैलाई सहयोग गर्छु र भन्दा do I help anyone भन्न सक्छौँ हामीले। यसरी अब्जेक्टमा छ भने हामीले यहाँ नो वान नगरिकन दुवैमा नेगेटिभ इन्ट्रोगेटिभमा एनी वानको युज गर्न सक्छौँ। म कसैलाई सहयोग गर्छु, I help someone. म कसैलाई सहयोग गर्दिनँ, I don't help anyone. Do I help anyone, म कसैलाई सहयोग गर्छु र, यस्तो सेन्समा हुन्छ। त्यसै गरी म प्रत्येकलाई सहयोग गर्छु भन्दा पनि यहाँ के हुन्छ? I help everyone, म प्रत्येकलाई सहयोग गर्छु। I help everyone, म प्रत्येकलाई सहयोग गर्छु। यसको पनि negative I don't help anyone नै हुन्छ। Do I help anyone, यसको इन्ट्रोगेटिभमा पनि एनी वान नै जान्छ। एभ्री वानलाई हामीले नेगेटिभमा लिँदा एनी वान, इन्ट्रोगेटिभमा जाँदा पनि एनी वान गर्न सकिन्छ। त्यसरी एभ्री वान यदि सब्जेक्टको रूपमा युज भएको छ भने, for example everyone is ready, प्रत्येकजना तयार छ भन्दा हामी के भन्न सक्छौँ? Everyone is ready. Everyone are ready भन्ने होइन, everyone is ready, प्रत्येकजना तयार हुनुहुन्छ। कोही पनि तयार हुनुहुन्न, नेगेटिभ। एभ्री वानको पनि नेगेटिभ के हुन्छ? No one. No one is ready, कोही पनि तयार हुनुहुन्न भन्दा नो वान। त्यसरी इन्ट्रोगेटिभमा is any one, यहाँ पनि is any one नै हुन्छ। Is any one ready, के कोही व्यक्ति तयार हुनुहुन्छ? So everyone is ready, no one is ready, कोही पनि तयार हुनुहुन्न। Is any one ready, के कोही व्यक्ति तयार हुनुहुन्छ? त्यो हुन्छ।
त्यहाँ चाहिँ आर किन लागेन सर? एभ्री वानमा सिङ्गुलर भएर हो।
यो सिङ्गुलर सब्जेक्ट हुन्छ है, सिङ्गुलर हो यो। Someone, somebody, anyone, anybody, everyone, everybody, no one, nobody, यिनीहरू सिङ्गुलर प्रोनाउन हो। जसरी he singular हो, सी सिङ्गुलर हो, it singular हो, त्यसरी यिनीहरू पनि सिङ्गुलर हो। Each of the student singular हुन्छ। आइदर अफ the students भन्यो भने इज भन्नुपर्छ, नाइदर अफ the students भन्यो भने सिङ्गुलर हुन्छ भनेर हामीले योभन्दा अघिल्लो क्लासमा पढ्यौँ। त्यसरी नै someone, somebody, anyone, anybody, everyone, everybody, यिनीहरू प्रत्येकजना भन्ने बित्तिकै प्रत्येक एकजनालाई बुझिन्छ, त्यस कारणले यो सिङ्गुलर हुन्छ है त। तर कहिलेकाहीँ नन चाहिँ प्लुरलमा राख्न सकिन्छ। एनओएनई ननलाई धेरैजसो प्लुरलमा प्रयोग गरिन्छ। जस्तो ननको प्रयोग गर्दा हामीले कसरी गर्ने? एनओएनई नन छ नि लास्टमा, त्यस्तो अवस्थामा यो के गरिन्छ भने सम अफ भन्ने हुन्छ। Some of the students, STUDENTS, students are in the room, केही विद्यार्थीहरू कोठामा छन्, विद्यार्थीहरूमध्ये केही कोठामा छन्। यस्तो अवस्थामा some of the students are in the room भन्छौँ नि हामीले। अब यसको नेगेटिभ बनाउँदा हामीले none of the students are in the room अवस्थामा ननको युज गरिन्छ।
Students are in the
ए none of the students, some of the students are in the room, none of the students are in the room, कोठामा कोही विद्यार्थीहरू पनि छैनन्। अब interrogative, how can we make interrogative? Are
Are they are in the room?
होइन, Are any भन्नुपर्छ, are they होइन, any of the
Are any of Are any of the students are in ए होइन, in the room मात्र हुन्छ।
students in the room, are त अगाडि आइसक्यो होइन र?
I
Are any of the students in the room, कोठामा कोही विद्यार्थीहरू छन् र? त्यसरी विद्यार्थीहरूमध्ये कोही कोठामा छ भन्न खोजेको। Some of the students are in the room, केही विद्यार्थीहरूमध्ये केही कोठामा छन्। None of the students are in the room. Are any of the students in the room? के कुनै विद्यार्थीहरू कोठामा छन् भन्दा यसरी कहिलेकाहीँ हामीले नेगेटिभमा चाहिँ ननको प्रयोग गरिरहेका हुन्छौँ। नेगेटिभमा ननको प्रयोग हुन्छ है त। यो कुरा हामीले सम्झिनु पर्यो। ल,
नन मात्र प्लुरल हुन्छ नि सर?
होइन, सबै प्लुरल भयो, सम अफ नन चाहिँ प्लुरलमा प्रयोग गर्न सकियो, अरू चाहिँ सबै सिङ्गुलर हुन्छ।
अरू सिङ्गुलर भयो। Yes sir.
के हुन्छ?
यो प्रोनाउन सर, यो प्रोनाउनमा निश्चित व्यक्ति तिनी तोक्ने रहन्छ है।
यो सबै अनिश्चित, त्यस कारणले यसलाई हामीले अनिश्चित भन्यौँ नि, होइन र? नतोकेर। त्यसै गरी समथिङ भनेको वस्तुलाई हुन्छ। Something, anything, nothing. जस्तो समथिङबाट how can we make sentences? Something, anything, nothing.
Something is wrong.
Yeah, something is wrong. Something is there. जस्तो I buy something, म केही चिज किन्छु।
I want something to eat.
I want something to eat. ठिक छ, this is affirmative. यो चाहिँ अफर्मेटिभ भयो। एभ्रिथिङ पनि हुन्छ। I buy everything भन्न सकिन्छ। मैले हरेक चिज किने, सबै चिज किने। I buy something, म केही चिज किन्छु भन्दा I buy something. नेगेटिभमा के भन्न सक्छौँ हामीले?
I don't buy it.
I buy anything भन्दा पनि I don't buy, I don't Buy anything.
I don't buy.
अब्जेक्टमा छ भने I don't buy anything प्रयोग गर्ने गरिन्छ। हुन त I don't buy, I buy nothing पनि भन्न सकिन्छ। I buy nothing, I don't buy anything. समथिङको negative anything, not anything पनि हुन्छ, नथिङ पनि हुन्छ। अब इन्ट्रोगेटिभमा जाँदा मैले केही चिज किन्छु र भन्नु पर्यो। अब के गर्ने?
Is
do गर्ने, do I buy anything भन्नुपर्छ।
Buy
अब समथिङलाई हामीले सब्जेक्टको रूपमा पनि प्रयोग गर्न सक्छौँ। फर इक्जाम्पल, त्यहाँ केही चिज छ भन्दा
समथिङ भनेको समथिङ चाहिँ वस्तुहरूमा प्रयोग हुन्छ नि सर?
वस्तुहरूमा हो, वस्तुहरूमा। जस्तो त्यहाँ केही चिज छ भन्दा there is something. SOMETHIN Something भनेको केही चिज, समथिङले वस्तु जनाउँछ, कुनै वस्तु जनाउँछ।
There is something.
समवान समबडीले व्यक्ति जनाउँछ, समथिङले वस्तु। तर यो अनिश्चित वस्तु, फेरि यो वस्तु भनेर तोकेर जनाउँदैन, त्यस कारण यसलाई इनडेफिनिट प्रोनाउन, अनिश्चयवाचक सर्वनाममा राखिएको हो। There is something, त्यहाँ केही वस्तु छ। नेगेटिभमा के हुनसक्छ? होइन, something is there, something is there, त्यहाँ something is, अथवा there is something पनि भन्न सकियो होला। There is something अथवा something is there, केही चिज त्यहाँ छ भन्दा something is THERE there. Negative सब्जेक्टमा छ भने त हामीले नथिङ नै राख्नुपर्छ, यहाँ not anything गर्नै मिलेन। Not anything is there भनेर त भएन, होइन र? नथिङ यहाँ राख्नै पर्ने बाध्यता भयो। नथिङ is
There.
त्यहाँ केही चिज छैन भन्दा nothing is there. Then interrogative, is there
Is there anything?
Anything. यसरी हामीले समथिङ, नथिङ र एनिथिङको प्रयोग गरिरहेका हुन्छौँ।
के त्यहाँ केही छ र? एनिथिङ भने
Is there anything, जस्तो समथिङ is there भनेको त्यहाँ केही चिज छ, नथिङ is there त्यहाँ केही चिज छैन, is there anything के त्यहाँ केही चिज छ र भन्न खोजेको हो।
Yes sir.
यसरी समथिङ, नथिङ is there. कहिलेकाहीँ समथिङको ठाउँमा हामीले एभ्रिथिङ पनि राख्न सक्छौँ यहाँनिर है। EVERYTHING, everything is there, त्यहाँ हरेक चिज छ। यसको पनि नेगेटिभ र इन्ट्रोगेटिभ नथिङ एनिथिङ हुन्छ। एभ्रिथिङ is there, त्यहाँ हरेक चिज छ। नथिङ is there, त्यहाँ केही चिज छैन। Is there anything, के त्यहाँ केही चिज छ? यसरी हामीले समथिङको ठाउँमा एभ्रिथिङ। त्यसरी I by समथिङको ठाउँमा यहाँ पनि हामीले के गर्न सक्छौँ? I buy everything, म हरेक चिजहरू किन्छु भन्दा I buy EVERYTHING everything प्रयोग गर्न सक्छौँ। यसको पनि I don't buy anything, do I buy anything, के म केही चिज किन्छु र भन्न खोजेको। ओके, then next यहाँनिर हामी लेख्न सक्छौँ, देख्न सक्छौँ समवान, समबडी, समथिङ अफर्मेटिभ हुन्छ Every one, everybody, everything पनि अफर्मेटिभ। समवान, समबडी भनेको कोही व्यक्ति, समथिङ भनेको केही चिज। एभ्री वान, एभ्रीबडीले व्यक्तिलाई जनाउँछ, कोही व्यक्ति, प्रत्येक व्यक्ति। एभ्री वान, एभ्रीबडी भनेको प्रत्येक व्यक्ति, एभ्रिथिङ भनेको प्रत्येक चिज, त्यो पनि अफर्मेटिभमा युज हुन्छ। नो वान, नो बडी र नो थिङ नेगेटिभमा, any one, anybody, anything interrogative. अब कहिलेकाहीँ यो नेगेटिभमा पनि हुन्छ, फेरि अब्जेक्टमा छ भने हुन्छ। ल, कसैले मलाई बोलाइरहेको छ, कसरी भन्ने ल प्लिज? कसैले मलाई बोलाइरहेको छ।
Someone is calling me.
Someone अथवा समबडीमा एउटा प्रयोग गर्न सकिन्छ। कसैले भन्दाखेरि समवान, समबडी प्रयोग गर्नु पर्दो रहेछ। म कसैलाई चिन्दिनँ।
I don't
I don't know anyone.
I don't know anyone अथवा एनीबडी नेगेटिभमा Use हुँदो रहेछ।
I anybody.
तिमीले कसैलाई यहाँ बोलाएका छौ, क्वेसन भयो नि अब।
Have you called anyone?
You called anyone?
Have you call
Have you called anyone?
anyone अथवा एनीबडी। Do you call भनेको त तिमी बोलाउँछौ भनेको।
Are you हुन्न? Are you call anyone?
Are you call होइन, do you call भन्ने कि त are you calling भन्ने। Do you call anyone, anybody, are you calling anyone, anybody, have you called anyone, anybody, have you been calling anyone, anybody भन्ने हुन्छ। बोलाउँछौ भन्दा do you call, बोलाइरहेका छौ are you calling, बोलाएका छौ भन्दा have you called. यो चाहिँ यो तिनवटा बढी प्रयोग हुन्छ। अर्को have you been calling त्यति प्रयोग हुँदैन। हामीले तिमी बोलाउँछौ भन्दा do you call भन्ने, तिमी जान्छौ do you go भन्ने, डुको प्रयोग गर्ने है युसँग। त्यसै गरेर are you calling, तिमीले बोलाइरहेका छौ भन्दा are you calling भन्ने, are you गरेर यसमा आइएनजी लगाइदिने। तिमीले बोलाएका छौ भन्दा have you called भन्नुपर्छ, have you भनेर यो थर्ड फर्म लगाइदिने भर्बको। प्रत्येकजनाले अङ्ग्रेजी सिक्नुपर्छ भन्दा everyone should learn English, everybody should learn English है त। एभ्री वान, एभ्रीबडी भनेको प्रत्येकजना भयो। कोही पनि अनुपस्थित हुनुहुन्न, यसलाई कसरी भन्ने? कोही पनि अनुपस्थित,
None is absent.
No one is absent अथवा nobody is absent. कोही विद्यार्थीहरू अनुपस्थित छैनन् भन्नु पर्यो भने none
None of it.
None of the students are absent.
are absent.
Sorry.
अब यहाँनिर हामीले के बुझ्नु पर्यो?
Students.
None of the students भनेपछि आर हुन्छ, इज हुँदैन। हामीमध्ये कोही दुखी छैन,
None.
None of us are sad.
Sad, केही नराम्रो हुँदैछ,
Something is wrong.
Sometimes something is going bad.
going bad. मैले केही चिज किनेको छु, I have bought something.
I have bought something.
तिमीले केही चिज किन्यौ?
Do you buy anything?
Did you buy anything? मलाई नराम्रो छैन,
Nothing is wrong with me.
wrong with me. Nothing is bad भने पनि हुन्छ, nothing is bad with me. म केही चिज किन्दिनँ,
I buy nothing.
I don't buy anything है। त्यहाँ सामान्यतया I buy nothing भनिन्न, म किन्छु पनि भन्ने फेरि नथिङ पनि भन्ने अलि मिल्दैन, नमिले जस्तो हुन्छ। So I don't buy anything भन्दा राम्रो है त। सबै पानी फोहोर छ,
All water is dirty.
अथवा all of the water is dirty भन्यो भने फेरि अल फेरि प्रोनाउन पनि हुनसक्छ, एडजेक्टिभ पनि हुनसक्छ नि, होइन र? अल वाटर is dirty भन्दा adjective, all of the water is dirty pronoun. धेरै जसो मानिसहरू खुसी छन्,
Everyone people is happy.
Many of the people अथवा more of the people are happy. धेरै मानिसहरू खुसी छन्, many people are happy, more people.
More people are
यसो भन्यो भने फेरि मेनी र मोर एडजेक्टिभ हुन्छ। So many of the people अथवा मोर अफ the people भन्यो भने मात्रै मेनी र मोर प्रोनाउन हुन्छ। Many more people are happy, many more people are happy. Here many are more, these are adjectives.
One class.
दुई विद्यार्थीहरूमध्ये एकजना अनुपस्थित छ, either of the
Either
Either of the students is absent.
students is
Either of the
यसलाई हामीले यसमा के के गर्यौँ भने यसलाई दुई दुई ठाउँमा राख्न सकियो। अर्को हामीले प्रत्येक वाचक डिस्ट्रिब्युटिभ प्रोनाउनमा पनि युज गर्न सक्छौँ। यसले प्रत्येकजनालाई जनाउँछ, दुईटा मध्ये एकजनालाई जनाउने भएकोले यो प्रत्येक वाचक पनि भयो। साथसाथै यसले व्यक्ति अनिश्चित भएकोले होइन, आइदर अफ the students भन्दा यसलाई हामीले इनडेफिनिटमा पनि राख्न सक्छौँ। दुई विद्यार्थीहरूमध्ये कोही अनुपस्थित छैन,
Either of students is of
absent, या त्यो भयो।
र यो चाहिँ हामीले अन्तिम हो, अब अन्तिम प्रोनाउन। ल, one of you can read. आज हामी प्रोनाउन सक्दैछौँ, त्यसपछि हामी होमवर्कमा छोटो समय दिनेछौँ। ल Bipana ma'am, Bipana Magar, you can unmute. भोलि हामी एडजेक्टिभ पढ्नेछौँ। रेसिप्रोकल प्रोनाउन भनेको दुईटा मात्रै छ है, इच अदर र वान अनदर। यसमा के फरक छ? What is the difference between each other and one another? के होला ल प्लिज कल्पना म्याम भन्नुहोस् ल। What is the difference between each other and one another? Each अदरको प्रयोग हामीले दुई वा दुईभन्दा बढीसँग प्रयोग गर्न सक्छौँ भने वान अनदरको प्रयोग दुईटाको बिचमा मात्रै प्रयोग गर्न सक्छौँ। दुई वा दुईभन्दा धेरैलाई हामीले इच अदरको प्रयोग गर्ने, जस्तो Ram and Hari are, Ram and Hari are, Ram र हरिले के गरिरहेका छन्? लडिरहेका छन् भनौँ न। Ram and Hari are fighting each other है। यहाँनिर Ram and Hari are के भन्न सक्छौँ हामीले?
Each other.
फाइटिङ अथवा टकिङ इच अदर भनौँ न, फाइटिङ नभनौँ। Ram and Hari are talking, talking TALKING, discussing भन्न पनि सकियो। यहाँ इच अदर, राम र हरि एकअर्कामा कुरा गरिरहेका छन् भन्दा Ram Hari are talking each other.
कुरा गरी
कतिजनाको बिचमा प्रयोग गरियो इच अदर? कतिजनाको बिचमा?
दुईजनाको बिचमा।
दुईजनाको बिचमा प्रयोग गरियो।
राम।
Ram and Hari are talking each other भनेर कतिजनाको बिचमा प्रयोग गरियो त? दुईजनाको बिचमा प्रयोग गरियो। त्यसै गरेर अरू हामीले Ram and Hari are TALKING talking each other होइन र? यसरी दुईजनाको बिचमा पनि प्रयोग गर्न सकियो। EACH each OTHER other. Next अरू विद्यार्थीहरू एकअर्कामा कुरा गरिरहेका छन् भन्दा के हुनसक्छ? विद्यार्थीहरू एकअर्कामा कुरा गरिरहेका छन्। ल ल,
Students are
students are talking each other पनि भन्न सकियो नि होइन र? विद्यार्थीहरू एकअर्कामा कुरा गरिरहेका छन्। STUDENTS, students are talking, TALK ING talking each other.
talking other.
अर्थात् इच अदरको प्रयोग दुईजना वा धेरैको बिचमा इच अदरको प्रयोग गर्नु पर्दो रहेछ। Ram and Hari are talking each other, Ram र हरि एकअर्कामा कुरा गर्दैछन्, दुईजनाको बिचमा पनि इच अदर प्रयोग गर्न सकिन्छ। तर students are TALKING talking each other. अब यो दुईटा वाक्यमा तुलना गरौँ है त। यसमा वान अनदर कहाँ प्रयोग गर्न सकिन्छ? नम्बर वानमा गर्न सकिन्छ कि टूमा? वान अनदरको प्रयोग कहाँ गर्न सकिन्छ?
टूमा गर्न सकिन्छ सर।
हजुर,
टूमा।
Five
टूमा students are talking one other हुन्छ सर। स्टुडेन्ट्स भनेको धेरै भयो नि त।
वान एनदर भन्ने छ, अदर होइन सायद। वान एनदर भन्ने दुई वा दुईभन्दा बढी होला।
ल, वान अनदर भनेको दुई वा दुईभन्दा बढी होइन। वान अनदर भनेको त, वान अनदर भनेको दुई वा दुईभन्दा बढी होइन, दुईटामा मात्रै हो वान अनदर।
बिच।
वान अनदरको प्रयोग हामीले जहिले पनि दुईटामा
दुईटामा मात्र छ।
हो, दुईटामा।
राम र हरिको बिचमा भएपछि।
Ram and Hari are talking each other पनि हुन्छ, students are talking each other दुईटामा पनि प्रयोग गर्न सकियो, धेरैमा पनि प्रयोग गर्न सकियो। इच अदर भनेको एकअर्कामा भन्ने हुन्छ। राम र हरि एकअर्कामा कुरा गरिरहेका छन् भन्दा पनि इच अदर, विद्यार्थीहरू एकअर्कामा कुरा गरिरहेका छन् भन्दा पनि इच अदर भन्न सकियो। तर वान अनदर यदि प्रयोग गर्नै पर्यो भने Ram and Hari are talking one another भन्न सकिन्छ। यहाँ वान अनदर भनेको दुईटा मात्रै हुनु पर्यो होइन। Ram and Hari are talking one another भन्न सकियो। यहाँ इच अदर पनि भन्न सकियो। इच अदरको प्रयोग त जता पनि गर्न सकिन्छ। Ram and Hari are talking one another भन्नु पर्यो, तर यहाँ students are talking each other हुन्छ, वान अनदर यसमा हुँदैन। धेरैमा इच अदर मात्र लाग्छ, वान अनदर लाग्दैन। दुईजनामा इच अदर र वान अनदर दुवै लाग्छ, जुनसुकै प्रयोग गर्दा पनि हुन्छ है त। यो कुरा हो। र इच अदर भनेको एकअर्कालाई दुई वा धेरै व्यक्तिमा इच अदर प्रयोग गर्न सक्छौँ हामीले। वान अनदर भनेको एकअर्कालाई हुन्छ, दुई व्यक्तिमा मात्रै हुन्छ। ल, तिनीहरू दुईजनाले एकअर्कालाई दोष लगाइरहेका छन्। They both are blaming one another भन्दा पनि भयो, इच अदर भन्दा पनि भयो। तिनीहरूले एकअर्कालाई सहयोग गरिरहेका छन् भन्दा they are helping each other अथवा Ram and Hari are helping one another पनि हुन्छ, इच अदर पनि हुन्छ है त। र यसरी यो रेसिप्रोकल प्रोनाउन अन्तर्गत हामीले इच अदर र वान अनदर, सामान्यतया अदर भनेको अर्को एनदर भनेको पनि अर्को नै हो। के फरक छ ल? अदर र एनदरमा के फरक छ? अदर र एनदरमा के फरक छ? जस्तो गिभ मी अदर बुक भन्दा के बुझ्ने? गिभ मी एनदर बुक। जस्तो हामीले पसलमा गयौँ, फर इक्जाम्पल हामी पसलमा गयौँ र बुक किन्यौँ। पसलमा गएर हामीले बुक किन्यौँ, मानौँ एउटा इङ्ग्लिस बुक किन्यौँ। Please give me another book भनेको के अर्थ लाग्छ? Please give me another book भनेको के हो? यो भन्यो भने के बुझ्नु पर्यो हामीले? कसैले जस्तो हामी मानौँ पसलमा हामीले किताब बेच्दैछौँ, उसले के भन्यो? एउटा किताब किन्यो पहिला, अनि के भन्यो? Please give me another book भनेपछि कुन किताब दिने हामीले?
अर्को एउटा भनेको होला सायद।
Please give me other book भनेपछि के बुझ्ने?
अर्को बुक पनि दिनु भन्नु खोजेला सर।
दुइटैको अर्थ अर्को हो, तर फरक के हो?
त्यस अझै।
अनि
अनदर भने त्यही सेम सेम अर्को दिने भने होला।
सेम अर्को दिनुहोस् भनेको, अदर भनेको फरक हो, फरक।
अदर भने चाहिँ त्यस्तो। अदर भनेको त्यो अरू फरक।
त्यही किताब। जस्तो इङ्ग्लिस बुक किन्यो भने please give me another book भनेको त्यही इङ्ग्लिस किताब दिनु पर्यो, त्यही इङ्ग्लिस किताब त्यही राइटरको। Please give me other book also अथवा please give me other book, अर्को किताब दिनुहोस् भनेपछि अर्को फरक राइटरको किताब हुनसक्छ अथवा अर्को फरक किताब हुनसक्छ। त्यसैले अदरले दुईटा चिज, एउटा चिज लिइसकेपछि अर्को चिज लिनु पर्यो भने, फरक चिज लिनु पर्यो भने अदर, उही चिज लिनु पर्यो भने एनदर। यस्तो हो। Please give me another book भनेको इङ्ग्लिस किताब नै, जुन किताब पहिला किन्यो त्यही किताब मागेको भन्ने बुझ्नु पर्यो। Please give me other book भनेको त्यो किताब होइन कि अर्को किताब, त्यस्तै किताब होइन कि अर्को फरक किताब भन्ने बुझ्नु पर्यो। त्यसरी एनदर र अदरमा पनि फरक छ, डिफरेन्स। ल, यसलाई हामी यति नै गरौँ प्रोनाउन। भोलि हामी एडजेक्टिभ सुरु गर्नेछौँ। अब यसमा हजुरहरूले अब अलिअलि अध्ययन गर्नुहोला। अब यो होमवर्कमा पनि आउँछ, समवान समबडी, यिनीहरू पछि पछि पनि प्रयोग भइरहन्छ, अरू च्याप्टर्समा पनि आइरहन्छ यो। त्यो बेला पनि हामी अध्ययन गर्छौँ। सेन्टेन्सहरू बनाउँदा यो आइरहने हुन्छ, बढी प्रयोग हुन्छ, सब्जेक्टको रूपमा प्रयोग हुन्छ नाउन प्रोनाउन।
अरू भन्दा नि सर, यो रिलेटिभ प्रोनाउन छ नि, रिलेटिभ प्रोनाउन यो आउँछ कि आउँदैन अब?
आउँछ, कनेक्टिभमा पढ्छौँ हामी, कनेक्टिभमा पनि आउँछ। हामीले WH words भनेर छुट्टै पनि पढ्छौँ यसलाई।
Okay sir.
हामीले पछि noun, pronoun, adjective, verb, adverb, preposition, कन्जन्सनमा आउँछ यो सबै। कन्जन्सनमा रिलेटिभ प्रोनाउनको रूपमा आउँछ यो सबै। यसलाई WH वर्ड्सलाई अलग्गै पनि हामी राखेर पनि अध्ययन गर्न सक्छौँ।
Okay sir.
डब्लुएच वर्ड्समा क्वेसनहरू बनाउनु पऱ्यो। डब्लुएच क्वेसन्सहरू ट्रान्सफर्मेसन भन्ने च्याप्टरमा पनि आउँछ यो डब्लुएच क्वेसन सबै आउँछ। त्यसपछि हामीले कन्जन्सन पढ्दाखेरि डब्लुएच वर्ड सबै आउँछ। यो प्रोनाउनमा त सामान्य यो वर्डहरू प्रोनाउनमा इन्ट्रोगेटिभ प्रोनाउन पनि हुँदो रहेछ, रिलेटिभ प्रोनाउन पनि हुँदो रहेछ भनेर अहिले सामान्य बुझ्नलाई हो। यसको डिटेल हामीले पछि ट्रान्सफर्मेसन भन्ने एउटा च्याप्टरमा डब्लुएच क्वेसन्स कसरी बनाउने भन्ने विषयमा त्यहाँ सबै डब्लुएच क्वेसन्स प्र्याक्टिस हुन्छ, सबै टेन्स। त्यसै गरी अर्को चाहिँ रिलेटिभ प्रोनाउन भनेर हामीले कन्जन्सन भन्ने च्याप्टरमा त्यहाँनिर छ, कनेक्टिभको रूपमा आउँछ। अब हाम्रो होमवर्क हजुरहरूले ल, okay, we can see here Jharna ma'am, Anita Bastola, हुन त हजुरको व्यस्तता भएर पनि होला, सकभर होमवर्क समय पठाइदिनु भयो भने सजिलो हुन्छ साथमा। त्यसै गरी ओके, सुनिल विकले पठाउनु भएको छ, नारायण दवाडी, दिपेन दिपी सरी विपना मगर, अनुजा, अन्जु, उर्मिला, उर्मिला म्याम, रमेश कुँवर लगायत अन्जु केसी, नवीन धामी, ल thank you so much, Prem Bahadur MC, Kopila Darnal, Lokesh Giri, Manisha ma'am, Kalpana ma'am, हजुरले गर्नुभएको रिता भुजेल, रमेश मगर र निशा शर्मा। के छ यसमा होमवर्कमा एनी कन्फ्युजन? हजुरले प्र्याक्टिस गर्नुभएको एकदम ठिक छ। यो सबै पर्सनल प्रोनाउन रहेछ हो, पर्सनल प्रोनाउन अरू पनि छ, मिक्स छ। ल ओके, यसलाई सरस्वती रुजु गरौँ। हजुरले गर्नुभएको ठिक छ, मिलेकै छ। टाइम त ल first sentence, what is the first one? पहिलो सेन्टेन्स के छ ल? Make sentences using the pronouns given in the brackets, given in the brackets. त्यो कलम मेरो हो। ल कसले भन्नुहुन्छ ल? ल एनी वान अफ you. ल नयाँ साथीहरू पनि अलि एक्टिभ हुनुहुन्छ है। ल आज प्रेमिका म्यामको माइक्रोफोनले काम गरेन। ल रमेश सर, हजुरले भन्न सक्नुहुन्छ। ल, त्यो कलम मेरो हो। त्यो कलम भन्दा कसरी भन्ने हामीले? That pen, is that pen mine भन्नु पर्यो। त्यो कलम मेरो हो, is that pen mine?
Is that pen mine, sir?
उसले मलाई बोलायो, question.
Did he call me?
Did he call me भन्ने हामीले। तिनीहरूलाई कसले बोलायो?
Did he call me?
तिनीहरूलाई कसले बोलायो?
Who called me them?
Who called them? म तिमीलाई सहयोग गर्छु।
I help you.
I help you. I subject, you object. यसरी प्रोनाउनलाई सब्जेक्ट र अब्जेक्टको रूपमा युज गरिन्छ। मैले यसलाई ल्याएँ। I brought it.
I bring it.
I brought it भन्ने है त।
BRING होइन सर?
BROUGHT, BROUGHT, ल्याएँ भनेको छ नि त। तिनीहरूको घर कहाँ हो? Where is Their house?
Where is their house?
ल हेर्नुहोस्, where भन्ने Where चाहिँ प्रोनाउन हुँदा THEIR there adjective भयो है।
Their house.
Where is their हाउसमा where pronoun, there adjective. तिनीहरू त्यहाँ छैनन्।
Are they There?
Are they not there? Aren't they there भन्दा पनि हुन्छ। Aren't they ठिकै छ, केही फरक पर्दैन।
Oh, are they
यो एन्टी Anti गरेर aren't they there गर्न पनि सकिन्छ।
there?
Aren't they there पनि गर्न सकिन्छ। त्यो घर तपाईँको हो।
Is that house yours?
Is that house yours? त्यो तपाईँको घर हो भन्दा is that your house भन्नुपर्छ। यहाँ चाहिँ is that house हो। उनी घरमै छिन्।
Is she at home?
Is she at home? Good.
At home.
At home. ल, thank you sir, thank you so much. Next, ल अरू आउनुहोस् ल प्लिज। One of you. ल प्लिज विपना मगर, अरू ल खालि नबस्नुहोस् है, आइहाल्नुहोस्। उनले आफै त्यो काम गर्न सक्छिन्। उनले आफै त्यो काम गर्न सक्छिन्। अन्जु केसी भन्नुहोस् ल हजुरले।
She herself can do that work.
She herself, उनले त्यो काम आफै गर्न सक्छिन् भएको भए she can do that work herself भन्दा राम्रो। उनले आफै भनेकोले सी भन्दा पछाडि हर्सेल्फ राखिदिउँ न है। She herself can do that work. उनले त्यो काम आफै गर्न सक्छिन्।
She can do that work herself.
She can do that work herself. Ram र हरिले एकअर्कालाई सहयोग गर्छन्।
Ram and Hari help each other.
यहाँ चाहिँ हामीले इच अदर अथवा वान एनदर दुइटै प्रयोग गर्न सक्छौँ, दुईटा मात्रै व्यक्ति भएकोले। केटाहरू एकअर्कामा विवाद गरिरहेका छन्।
The boys are arguing with each other.
The boys, boys are मात्रै भन्दा पनि हुन्छ। Boys are arguing with each other. ठिक छ। कसैले तपाईँलाई सहयोग गर्यो?
Someone help you.
कसैले तपाईँलाई सहयोग गरेन?
No one help you.
No one help you. आज हामीले पढ्यौँ आज। No one help you. कसैले तपाईँलाई सहयोग गर्यो अथवा के कसैले तपाईँलाई सहयोग गर्यो?
सर,
Did anyone
एकैछिन है। यो विवादलाई इङ्ग्लिसमा डेबिटिङ भन्दैन सर?
डिबेट पनि भन्छ। डिबेट, आर्ग्यु सिनोनिमस वर्ड हो। कसैले तपाईँलाई सहयोग गर्यो?
Who help you?
कसले तपाईँलाई सहयोग गर्यो भन्दा who help you. यसरी who help you, who चाहिँ इन्ट्रोगेटिभ प्रोनाउन होइन र?
हजुर।
ल, दुई मध्ये एउटी केटीको कपाल लामो छ।
सर, नो वान हेल्प हुन्छ कि हेल्प हुन्छ?
नो वान हेल्प, हेल्प हुन्छ, गरेन, नो वान हेल्प। दुई मध्ये एउटी केटीको कपाल लामो छ।
Neither of girls has long hair.
Either of त टु भन्नु पर्दैन, टु भनेकै आइदर हो त। Either of the girls has long hair भन्ने, टु भन्नु पर्दैन।
नै गर्ल्स नै भनेको सर।
यहाँ टु लेख्नु भएको थियो, त्यसैले मैले भनेको। ल ओके, नेक्स्ट। दुई मध्ये कुनै केटीको कपाल लामो छैन।
Neither of girls has long hair.
Neither of the two लेख्नु भएको छ यहाँ, यो टु हुँदैन। Neither of the girls has long hair भन्ने हो। नाइदर अफ the girls भनेको पनि सिङ्गुलर हुन्छ। ल, प्रत्येक विद्यार्थीहरूले गृह कार्य गरेका छन्।
Has each of the student done the homework?
Done homework मात्रै भन्दा पनि हुन्छ, द तोकेर जनाउँदा मात्रै लगाउने। Has each of the students done homework? Good. मेरा साथीहरूमध्ये केही घरमै छन्।
Some of the my friends are at home.
The हुँदैन। Some of my friends are at home. ल, thank you, thank you so much Anju ma'am. ल अन्जु गुरुङ आउनुहोस् ल। मेरा साथीहरूमध्ये कोही घरमा छैनन्। ल अन्जु गुरुङ, अन्जु तामाङ, विपना मगर, खै त हजुरहरू, दिनेश मगर आउनुहोस् ल, प्लिज अनम्युट गर्नुहोस्। Anju ma'am, okay, very good. मेरा साथीहरूमध्ये कोही घरमा छैनन्। नन अफ, सम अफको ठाउँमा नन अफ लगाइदिने हो, बाँकी माथिकै हो।
None of my friend inside the
Friends are at home, are at home. None of my friends are at home. मेरा साथीहरूमध्ये केही घरमै छन्।
None of my friend are at home.
Are any of my friends at home भन्नुपर्छ। सम अफलाई हामीले एनी अफमा लैजाने हो। None of my friends are at होमको are any of my friends at home. मेरा साथीहरूमध्ये कोही घरमा छैनन्।
Any of my friend inside the home?
At home भन्ने, इनसाइड भनेको
At home.
अब यसलाई हामीले आरन्ट भन्न पनि सकिन्छ। Aren't any of my friends at home भन्न पनि भन्न सकिन्छ। मेरा साथीहरू कहाँ छन्?
Where is my friend?
Where are भन्नुपर्छ है। Where are my friend?
Where are my friend?
त्यो उसको घर हो।
This house is his.
This house होइन, this is his house. यो घर उसको हो भन्दा मात्रै हामीले this house is his भन्नुपर्छ। यी तिनीहरूका घरहरू हुन्।
This house are theirs.
उल्टो भयो म्याम, उल्टो। These houses कहाँ छ? यी घरहरू छैन नि त यहाँ।
ए।
तिनीहरूका घरहरू भनेको छ। These are भन्नु पर्यो अनि तिनीहरूका घरहरू भन्दाखेरि there houses भन्नु पर्यो। These are their houses है त। The next अर्को, त्यो मेरो किताब हो।
That is my book.
That is my book. त्यो किताब मेरो हो। That book is mine. हेर्नुहोस् त, प्रोनाउन सकिसक्यो, हामी प्रोनाउनमै कन्फ्युजनमा छौँ, this द्याटमै कन्फ्युजमा। ती मेरा किताबहरू हुन्।
Are those my books?
Are those my books? Very good. ती किताबहरू मेरा हुन्। Are those books mine भन्ने हो।
ए।
ती किताबहरू मेरा हुन् भन्दा are those books mine. किताबहरू जुन मैले हिजो किने टेबलमा छन्।
Yesterday I bought books that are not on on the table.
The books, होइन, Books that I bought yesterday are on the table. The books that I bought yesterday are on the table. किताबहरू भन्दा the books, जुन भनेको द्याट, मैले हिजो किने भन्दा I bought yesterday, टेबलमा छन् भन्दा are on the table. किताबहरूलाई the books, जुन भन्दा द्याट, मैले हिजो किने भन्दा I bought yesterday, टेबलमा छन् भन्दा are on the table. सजिलो छ त, त्यति गाह्रो छैन। केटाहरू जसलाई तपाईँले देख्नुभयो विद्यार्थीहरू हुन्। बोइज, the boys भन्नुहोस् ल।
The boys whom you saw are students.
Whom you saw are Students हो, यसरी भन्ने है त। हामीले यो हुम भनेको पनि रिलेटिभ प्रोनाउन भन्दा आज पढ्यौँ नि, होइन र?
हजुर।
सर, यो एउटा सर, यो ती मेरा किताबहरू हुन्छ नि सर, those are my books हुँदैन?
ल, thank you, thank you. ती मेरा किताबहरू हुन्, are those, यो क्वेसन हो त सर, क्वेसन मार्क छ त, क्वेसन मार्क छ, त्यसैले आर अगाडि आउँछ। यो क्वेसन इन्ट्रोगेटिभ हो।
ए।
यहाँ यदि पूर्णविराम भएको भए,
Are those my books?
यदि यहाँ पूर्णविराम भएको भए those are my books हुन्थ्यो। यहाँ क्वेसन छ, त्यसैले क्वेसनमा आर अगाडि आउँछ, दोज पछाडि जान्छ। के ती मेरा
अनि त्यो मेरो किताब हो।
त्यो मेरो किताब हो, यो त अफर्मेटिभ भयो, यहाँ पूर्णविराम छ। That is my book. यदि यहाँ पनि क्वेसन मार्क हुन्थ्यो भने इज अगाडि गइहाल्थ्यो।
Okay sir.
Book होइन, is that my book, त्यो मेरो किताब हो र? क्वेसनमा इज अगाडि जान्छ। अब यो अफर्मेटिभमा चाहिँ द्याट अगाडि भयो। अरू ठिक छ ल। यसमा एनी क्वेसन्स नहोला अब खासै। ल, भोलि हामी एडजेक्टिभ, यसको नोटहरू अध्ययन गर्नुहोला, होमवर्कहरू पनि अध्ययन गर्नुहोला, होमवर्कलाई क्वाइटमा सार्नुहोला, सार्नु भएको छैन भने। ल, रेगुलर एटेन्ड गर्ने प्रयास गर्नुहोला। आजलाई हामी यति गर्छौँ। Thank you.
Okay, bye bye, sir.
Bye. ल, सबैले विस गर्नु, सबै एकअर्कालाई विस गर्नुहोस्। Please, you can wish. Have a nice day.
Thank you, sir.
Have a nice day.
सानो एउटा घरायसी सामानहरूको पनि एउटा भोकाबुलरी छ यहाँ, यसलाई पनि अध्ययन गर्नु होला। ल, thank you.
Have a good day, everyone.
हस्। Okay.